र झुलुङ्गे पुल घुम्दै साथीहरूसँग मिजु प्लस विजय भाइ र विजय साथी सबैजना जाँदैछौँ। भर्खर अमरसिंह कटेर चाउथे हिँड्दै। Let's go. यहाँ पेट्रोल नपाएर हेर्नु त अब पोखरामा अहिले यस्तो लाइन, ल हेर्नु लाइन हेर्नु पेट्रोलको। ल कति पुग्यो पेट्रोल? 149.50। कहिले हुने 200? 200 भन्दा बिग पार्टी दिनुपर्छ केटाहरूलाई। हेर्नु ल, तनहुँ सुरु भयो। ल तनहुँ सुरु भएको अवस्था, हामी कोत्रेमा आइपुग्यो अहिले। हाम्रो साथीहरू अगाडि छ होइन, हामी कोत्रे गर्दै कस्तो हल्का रमाइलो। मिजु is the driver here.
Hi.
यहाँ कोत्रे भर्खर कट्यो, हामी जाँदैछौँ अझै झुलुङ्गे पुल र सिद्ध गुफा।
Hi hi hi.
Okay, let's go. ल दुलेगडा आएको अवस्था, दुलेगडा बजार हेर्नुहोस्, दुलेगडा बजार शनिबारको रमझम दुलेगडा बजार। र अगाडि हाम्रो दुईजना साथी उहाँ नै हो, बजाज एनएस पल्सर, म छ दुईजना साथीहरू, टोटल हामी चारजना आज जाँदै। दमौलीको चर्च बेस चारै, रेस्पेक्ट अल रिलिजन है। Right now we are in Damauli. This is the Damauli Bazaar, guys. दमौलीको बजारमा धुलो बाटो, धुलो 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 बाटो, यस्तो धुलो बाटो, नेपालको बाटो धुलो धुलो। के हो जुम्रे बजार होइन?
जुम्रे बजार।
ल अब हामी जुम्रे बजार आइपुगेको अवस्था। कुन ठाउँ रे ल भन्नु त, ल ठाउँको नाम भन्नु त के अरे?
तनहुँ बन्दीपुर
तनहुँको बन्दीपुरमा यस्तो लन्च, नयाँ पुल हो तनहुँको बन्दीपुर नयाँ पुलमा यस्तो लन्च खाँदै साथीभाइ हामी ट्याक्कै।
नयाँ पुल।
आज चाहिँ सादा खाना होइन, सादा खाना गरौँ, इन्जोय गरौँ, बल्ल तागत गरेपछि बल्ल अनि जाने झुलुङ्गे पुल, त्यसपछि सिद्ध गुफामा हिँड्न सकिन्छ कि होइन। ओहो ट्राफिक जाम भएको अवस्था हाइवेमा। ल हेर्नुहोस्, यो बाटो चाक्लो भएको कारणले काठमाडौँमा पोखरा काठमाडौँको बाटो चाक्लो गर्नको कारणले गर्दा पुरा ट्राफिक जाम भइरहेछ। यस अबको 2-3 वर्षमा पोखरा काठमाडौँको हाइवे चाहिँ एकदम राम्रो हुन्छ होला। त्यहाँबाट हामी लेफ्ट जाने है त, लेफ्ट गएर अब हामी के नाम र मिचु त्यस्तो समस्तीपुरमा जाने त झुलुङ्गे पुल।
समस्तीपुर।
यो झुलुङ्गे पुल जाने समस्तीपुरमा चाहिँ लास्टतिर चाहिँ धुलोको अवस्था छ, धुलो धुलो बाटो, कच्ची बाटोमा धुलो धुलो। हामी अब फर्स्ट डेस्टिनेसन पुग्यो आजको, समस्तीपुरको झुलुङ्गे पुल। ओम नमः शिवाय। मिजु पछि आउँदैन है, ट्याक्कै पछाडि मिजु पनि छ, ठ्याक्कै ल हिँड्दै समस्तीपुरको तनहुँको यो झुलुङ्गे पुल नेपालको दोस्रो अग्लो पुल भन्छ होइन। ओम नमः शिवाय।
आइ आँखा घुमाउँछ है तल हेर्दा त यार।
आहो निचे मत देखो,
आम्मा,
डर लाग्दो रहेछ राइट। ओहो पुलको हाइट त डेन्जर रहेछ त यार, ल डरै लाग्ने यार एकछिन त मुटुै कामे। ल सराउन्डिङ हेर्नुहोस् त यति राम्रो, ल मान्छेहरू पनि कति मजाले हिँडिरहेको छ है, बच्चा सानो बच्चा लेडिजहरू पनि डराएको छैन, मलाई चाहिँ डर लाग्यो। प्राकृतिक चाहिँ एकदम राम्रो छ नेचर, हेर्नुहोस् नेपालको ब्युटी।
हजुरको नाम के अरे सर?
मेरो नाम सफल देवकोटा। म आबुखैरेनी 3 तनहुँमा बस्छु, आबुखैरेनी बस्छु। अनि अब आज यहाँ समस्तीपुर आएको पर्यटन क्षेत्र हजुरहरू नि आइदिनु होला होइन।
यो पुल हजुर
1700 माथि रमाइलो छ। आदिमूल नि यहीँ नजिकै छ पर्यटन क्षेत्र। 550 फिट अग्लो छ पुल।
यार ठाउँ त अझै म त यहाँ त अझै छेउबाट खिचिरहेको।
धन्यवाद।
डेन्जर रहेछ कि पुल त, खतरनाक रहेछ नि पुल त।
मलाई लास्टै डर लाग्यो, म त हेर्दै हेर्दै तल त।
ए राम, कति वर्षको भयो नि बाबु तिमी? कति वर्षको भयो होला भन त अङ्कललाई?
छैन, थाहा छैन।
थाहा छैन।
आहा।
अनि अर्को सानो बाबु कति वर्षको भयो?
म 3।
अँ 3 हो। अनि डर लाग्छ कि लाग्दैन नि यो पुलमा?
लाग्दैन।
कति पनि लाग्दैन हो कि? ल गुड। तपाईँ यहीँ लोकल हो यहाँको सानो भाइ नि?
हेर्नु गर्ने हो क्या?
लोकल हो, कति पनि डर लाग्दैन?
लाग्दैन।
तल हेर्नुभएको थियो कि हेर्नु भएन नि?
हेरेको।
अनि कति डर लागेन?
मलाई चाहिँ डर लागेको।
यो पुल त झन् डेन्जर रहेछ त यार। बागलुङमा डर लाग्थ्यो, यो पुलमा झन् डर लाग्यो एकदम अवस्था। मुटु कामी कामी तल हेर्न त ओहो यस्तो गाह्रो छ, ओहो मनै थुर्र डर लाग्ने। ओ my God. Destination number 1 completed. समस्तीपुरको झुलुङ्गे पुलमा डर लागेर गयो। अब यहाँबाट सिद्ध गुफा, सिद्ध गुफापछि direct back to home Pokhara. गर्मी भएर आइसक्रिमको अवस्था। ल हामी फर्किँदै मिजु र म डेस्टिनेसन 1बाट समस्तीपुरको झुलुङ्गे पुल। कस्तो लाग्यो त मिजु तपाईँलाई यो पुल बागलुङको भन्दा?
ए बागलुङको भन्दा अग्लो रहेछ है, अग्लो ठाउँ भएको बेला अलिकति मुटु काम्यो, डर लागेर तल हेर्न पनि गाह्रो भइरहेको अवस्था थियो।
हजुर।
अब त के भन्ने, अरू त ठिक छ, रमाइलो छ, पर्यटकीय क्षेत्र बन्दैछ।
ल यो चाहिँ हाइवे, दाहिने जाने काठमाडौँ र लेफ्ट जाने सिद्ध गुफा plus Pokhara. Now Siddha Gufa highway, Siddha Gufa Bimal Nagar Bandipur, let's go there. यो चाहिँ हाम्रो सिद्ध गुफा जाने बाटो, बाटो चाहिँ एकदम राम्रो छ होइन अहिलेसम्मको लागि अवस्था। हेरौँ माथि गएपछि अवस्था कस्तो हुन्छ। अब हामी जाने नम्बर डेस्टिनेसन नम्बर 2 सिद्ध गुफा विमल नगर बन्दीपुर तनहुँ। Let's go. 1 बजे होइन। ल सिद्ध गुफाको अब हिँड्ने हो स्टेयर्स कति हिँड्ने त हामी? अब आधा घन्टा हिँड्नुपर्छ हामी।
भन्थ्यो, अब 20 मिनट
कति घन्टा हिँड्नुपर्छ मिज्जू?
20 मिनट भन्दै थिएँ तल।
20 मिनट भन्थ्यो, फेरि के
ए हाम्रो हिसाबले त 1 घन्टा लाग्ला जस्तो छ होइन।
हेरौँ।
यो स्टेयर्स त के यति भऱ्याङ हिँड्दै जाने हामी? अब सक्छ त यत्रो भऱ्याङ हिँड्न? विजय भाइको के छ खबर? ठिक छ होइन?
त्यो त एकदम ठिक छ दाइ, तर एकदम थके लागिरहेको अवस्था
गर्मी नि बढेछ होइन अहिले त अब।
हो। धेरै टाढा रहेछ क्या तर।
राति एक्सर्साइज त यहीँ होला जस्तो पो छ त, पुरा एक्सर्साइजको अवस्था यतै छ त। हिँड्दा हिँड्दा थाक्ने भयो त आज त। ओम नमः शिवाय, ओम नमः शिवाय। साथीहरू अगाडि गइसक्यो, आफू अलि बुढो भएर होला कि के होला, सबैभन्दा लास्ट छ, सबैभन्दा बुढो मान्छे नै म हो, के गर्ने। त्यही भएपछि त यस्तै हो साथी हो, जिन्दगीको समय यस्तै छ। ए बुढो भयो नि चल्नु पऱ्यो लाइफ, थाके पनि हिँड्नु पऱ्यो। ल ल जाम। मसँग आएको 3जना साथीहरू, विजय भाइ,
हेलो हेलो,
त्यसपछि हाम्रो मिजु, हाम्रो अर्को भाइ। के छ खबर?
ठिक छ दाइ।
कस्तो लाग्यो त तिमीलाई?
मलाई अलि हिँड्न पर्यो, त्यति मात्र नराम्रो लाग्यो।
कस्तो लाग्छ त आज बुढो मान्छेहरूसँग हिँड्दा कस्तो लाग्छ? ठिक छ त? ठिक छ नि एक्सपिरियन्स?
ठिक छ, ठिक छ।
ल नेक्स्ट टाइम पनि आउनुपर्छ हामीसँग है।
ओके।
मान्छेहरू नि आउँदैछ हेर्नुहोस्, तलतिरबाट नि मान्छेहरू आउँदैछ सिद्ध गुफाको लागि। ल welcome to सिद्ध गुफा, विमल नगर बन्दीपुर। थाकेको अवस्था, एकदम थाकेको अवस्था ल्याउनु हाम्रो दुईवटा साथी पुरा। ल हेर्नुहोस्, गर्मीले स्वास्थ्य ध्वस्त बनाइसक्यो हामीलाई, एनर्जी पनि सकिसक्यो। एनर्जी खत्तम होने का वास्ता माउन्टेन ड्यू पीने का, उसके बाद डरने का नहीं। अरे बाप रे,
अनि रेड बुल ल्याउनु नि बिर्स्यो है,
रेड बुल ल्याउनु पर्ने रहेछ क्या आज।
अलि इनर्जी आउँथ्यो कि
ल हेर्नुहोस्, पसिनै पसिना भयो। ल घर विमल नगर सिद्ध गुफा केभ डेभलपमेन्ट कमिटी बन्दीपुर विमल नगर तनहुँमा आइपुग्यो है। ल इन्ट्रान्स फिस हेरिहाल्नु हो, त्यहाँ पैसा लेखिराखेको छ होइन। ए जहाँ गयो नि विद्यार्थीको शुल्क चाहिँ जे होस् राम्रो रहेछ क्या।
हो र। आइडेन्टिटी कार्ड ल्याउनै बिर्स्यो।
आइडेन्टिटी कार्ड ल्याउनै बिर्सेछ आज होइन। माइक्रो बसमा नि विद्यार्थी आइडेन्टिटी कार्ड, यहाँ नि आइडेन्टिटी कार्ड भयो भने फाइदा रहेछ क्या। ल यो प्रवेशद्वार, साथीहरू पुरा थकित, यहाँ स्टुडेन्टहरू आएर छ, अन्डर 18को बच्चाहरू पनि पुरा आएर छ आज, एसएलसीमा दिनेहरू बच्चाहरू आएको छ। ल आज यहाँ ल ओ गुफामा जानेको प्रवेश चाहिँ 50 रुपियाँ रहेछ। ल अब हाम्रो साथीहरू हेर्नुहोस्, सबैजना गुफाभित्र प्रवेश। ओ my God.
हिँड्नु हिँड्नु अगाडि हिँड्नु
ल
गुफामा स्टार्ट भयो।
तपाईँले, म लाइट बाल्छु।
ल कहाँ हो बाटो?
म अगाडि सुरु।
खोइ छैन त, सिद्धियो त, कहिले बाटो सिद्धियो त?
कता बोल्छ नि यतैबाट जाऊँ न।
यताबाट, यताबाट। ए यताबाट रहेछ।
ठिकै को छ अघितिर
ए राम, यो त गुफाको
मोबाइलको पनि लाइट,
मोबाइल
बाटो त।
मोबाइल पनि भ्याउँदो रहेछ।
ओहो It's very danger बाटो रहेछ नि त यता। ल
भेरी डेन्जरस। मान्छे
ए राम, यस्तो अँधेरो। अँ यहाँ के रहेछ हेर त।
बस्ने ठाउँ पनि रहेछ।
ओ my God, Miju बिस्तारै हिँड्नु है।
गुफा आउने डर लाग्छ, गाइड पछि पछि हिँड्न परेन।
कत्रो त नि
कति ठुलो यो है,
ठुलो रहेछ गुफा।
ए एसियाको सेकेन्ड ठुलो हो र नेपालको ठुलो।
डेन्जर आयो दाइ आउनु।
ल्याएन मान्छेहरू हेर्नुहोस् टन्नै छ।
म गाइड।
ए
ए हो,
स्विमिङ गर्न मिल्छ कहाँ?
पानी आउँछ।
भयो यता सिधै, अब यता जाने होइन। आमामा यस्तो ठुलो यार यो त गुफा त, सिद्ध गुफा आउनै पर्छ साथी हो। हेर्नुहोस् त यति ठुलो, टर्च लिएर आउनुपर्ने रहेछ। अनि मान्छेहरू टन्नै छ।
पोखराका यहाँ माथि यस्तो छ है।
ए
नाग देवताको टाउको रे खोइ।
त्यो हिका यो
हेलमेट मात्रै रहेछ, हेलमेट रहेछ क्या नाकको
हिका विजय भाइ, यो माथिको यो त्यो
हेलमेट जस्तो, नाकको हेलमेट। यो के हो? इगल।
चरा जस्तो रहेछ है,
यो के हो त दिदी? कति जानुभयो? ल ल ल हिँड हिँड।
यो चिप्नी रहेछ है। ए राम, टर्च भन्दा तिमीले ल्याएर ठिक गऱ्यो है।
यहाँ त चिप्लो छ नि त। ओ म त
तर बत्तीको बन्दोबस्त गर्नुपर्ने रहेछ कि यहाँकोले है। बत्ती गरिदिएर उज्यालो गरिदिएको भए टर्च पनि चाहिन्थेन, सजिलो हुन्थ्यो कि सबैलाई है। हामी त कताबाट कता आयो थाहै छैन। ए राम, त्यो डोरी छोड हात छोड्यो भने छोडी छोड्यो होइन।
खै परेन खै म चेक गर्छु डोरी कता छिर्को जस्तो छ कि छैन। होइन यो उक्कान्छ के बेला?
नगर्नु दिदी नगर्नु। यो गुफाबाट आउनको लागि तल यी भर्याङ तपाईँ रस्सीबाट पनि आउनु सक्नुहुन्छ, यो भर्याङबाट पनि आउनु सक्नुहुन्छ होइन। ल अब हाम्रो मिजु आउँदैछ होइन। ल ल मिजु आउनु, छिटो आउनु, महेन्द्र बाहुबली। ल है हाम्रो मिजु पुरा आउँदैछ। ल पुरा अर्कोलाई सिकाएको मान्छे अहिले आफै ढिलो आएछ, अरूलाई सिकाउने अहिले आफै ढिलो हुने। छिटो जल्दी गरो। ल ल ल मिजुलाई बत्ती बाल्दैन, मिजुको गर्दैछु कि। तपाईँ त साह्रै डरायो मिजु यार, यस्तो डराएर नि छ। तपाईँ माउन्ट एभरेस्ट नेपालीको छोरो होइन? इन्डिया से आयो क्या भैया हो? ल है ल ल मिजु जल्दी कमन।
कति सेकेन्ड?
रोडिजमा आए जस्तो।
रोटी चाहिँ सदा आज त मिजु त।
ए
ल last at the last my Miju completed the task.
Come thanks Miju, कैसा लग रहा है आपको? कैसा लग रहा है बताइए जरा।
अच्छा लग रहा है,
अच्छा लग रहा है?
थोड़ा डर गई।
थोड़ा सा डर लगा?
चिप्लो छैन क्या यो बाटो, झन् सजिलो छ।
चिप्लो छैन यो, देख्दा मात्र चिप्लो देखिएको।
आऊ र आउनु ल।
होइन अझै माथि जाने हो र अब।
ल सिद्ध बाबु गुफामा श्याम दाई आउँदै हुनुहुन्छ। यस्तो चिप्लो बाटोमा पनि हेर्नु त कस्तो साहसी छ त हाम्रो श्याम दाई।
ल
वाह वाह,
ओ my God, यो त डर लाग्दो रहेछ नि त। ल ल है ल, बाटो एकदमै डर लाग्दो छ है साथी, एकदम ढोसा कुराएर आउनुपर्छ है।
डेन्जर छ नि।
ल गऱ्यो, यति त पार हो। ए होइन बाटो।
हजुर हजुर।
ल ए राम राम राम।
म चाहिँ भन्छ यार, यहाँ त निस्किने ठाउँ छ त।
ल
ओ श्याम दाई हेर्नुहोस् त कति साहसी मान्छे।
ओ my God, चलो भाइ चलो सिद्ध गुफा।
आम्मामा, यस्तो डोरीमा
अरे नीचे कब आएगा यार, ये तो अभी तक नीचे नहीं आया।
खत्रै छ त। ओहो
हाल्दो रहेछ क्या।
यो चाहिँ डेन्जर लास्ट इन्डिङ है, यो चाहिँ डेन्जर छ। इन्डिङ चाहिँ भन्न मिल्दैन, तर यहाँबाट चाहिँ तल कता कता छ कि यहाँ गाइडले पनि भ्याउन्न कि यो ठाउँमा चाहिँ। यो चाहिँ सिद्ध बाबा।
ल अब साथीहरू तिनजना साथीहरू तलबाट आउँदै। The first one is the Vijay भाइ। ल जल्दी, ल ल छिटो जल्दी, बहुत अच्छा। ल ल गुड गुड, कम अन। ल गुड, स्याबास। ल
मेरो राजा।
ल माउन्टेन ड्यू पेर आएको। ल good. The second one, come on, let's come, come on, SLC pass, come on.
Yes. हो या।
ल ल डरने का नहीं है,
माउन्टेन ड्यू खाएर आइसक्यो
माउंटेन ड्यू करने से बहुत कुछ अच्छा होता है।
कहाँ डराइन्छ।
ल the second one, ल completed. The last one, the Miju, come on.
ए यहीँसम्म ल, भर्याङ पनि छ,
भर्याङ पनि जान सक्नुहुन्छ।
भर्याङमा उल्टो जानुपर्छ।
अघि हामी भर्याङबाट गएको थियौँ कि, त्यही भएर यताबाट।
ल Miju, come on, come on Miju. Yes, ल कम्प्लिट भयो। ल मिजु पनि। ल ल सिद्ध गुफाको बाहिरको दृश्य हेर्नुहोस्, नेपालको कति उज्यालो छ आज, घाम लाहा मजाको हेर्नुहोस्। भर्खर गुफाको दर्शन पनि सकियो, पसिनै पसिना भयो, गर्मी। But it was a thrilling experience with the friends and other colleagues. Hope can come next time also. सबैजना थकित अवस्थामा सिद्ध गुफा आएपछि सबै थकित। ल हेर्नुहोस् सबैजना थकितको अवस्था। र आज हामी सिद्ध गुफामा बस्यो होइन सँगसँगै, कस्तो भयो त तपाईँलाई अनुभव, यसो भनिदिनु न हामीलाई।
यति राम्रो अनुभव, यति राम्रो अनुभव शब्दमा व्यक्त गरी साध्य छैन। हाम्रो निजगढ गाविस बारा जिल्ला निजगढ नगरपालिका 2049 एसएलसी ब्याच ग्रुपको मित्र मिलन कार्यक्रममा जुन हामीले वान नाइट स्टे बन्दीपुरको कार्यक्रम राखेको थियौँ, त्यही बाटोमा यो सिद्ध गुफा पनि बाटोमा परेको हुनाले भ्रमण गर्ने अवसर जुर्यो। यो भ्रमण गर्ने क्रममा जे जस्तो उकालो ओह्रालो गरेर जति दुःख पाए पनि माथि गुफामा पुगिसकेपछि सबै दुःख बिर्स्यौँ र त्यहाँ माथि तपाईँ जस्तो साथी भेट्दाखेरि त झन् यति दिल खुसी भयो, साथी छैन। हामी त लड्दै पड्दै पनि माथिसम्म पुग्यौँ। हाम्रो ग्रुपका साथीहरू यति उत्साहित हुनुभयो, हामी माथि पुगेर फर्किँदाखेरि वा भनेर सबैले ताली पनि बजाउनु भयो र फर्केर आइसकेपछिको जुन हाम्रोमा अनुभव भयो त्यो अनुभवले चाहिँ सबै अहिलेसम्मको दुःखै बिर्साइदियो र साह्रै आनन्द भयो र त्यो शब्दमा व्यक्त गरी साध्यै छैन। यो आनन्दलाई व्यक्त गर्न सायद नेपाली डिक्सनरीमा शब्दै छैन होला, एउटा अनुभूति गर्ने मात्रै विषय भयो। र यो आनन्द भनेको वास्तवमा अनुभूति नै गर्ने हो, जे जस्तो भए पनि। र जुन अनुभूति गरियो त्यसलाई चाहिँ यो म अहिले 46 47 वर्षको भएँ र यो पहिलो अनुभूति नै भयो मेरो लागि। सायद म मात्रै होइन, हाम्रो 2049 साल एसएलसी ब्याच ग्रुपको सबैको लागि नै एकदम शब्दमा व्यक्तै गर्न नसकिने एक विशेष किसिमको अनुभूति भयो। र यो आजको यो आनन्द, यो खुसी र यो एउटा साहसिक यात्रा भएको हुनाले आन्तरिक पर्यटनलाई प्रवर्धन पनि गर्न पाएको हुनाले हामी चाहिँ धन्य पनि भएको छौँ र तपाईँहरूलाई भेट्न पाउँदा झन् खुसी पनि भएको छौँ। धन्यवाद साथी।
ल।
धन्यवाद सर है। ल, अब चाहिँ ब्याक टु पोखरा है। आजको डेस्टिनेसन नम्बर 2 पनि कम्प्लिट भयो, सिद्ध गुफा बन्दीपुर। अब ब्याक टु पोखरा। अब घर जाने, मजाले बस्ने अनि भिडियो अपलोड गर्ने। Thank you, bye bye.